नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइममा। अपराध र अपराध विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्दछौँ हामी र गर्छौँ घटनाको मसिनो अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्तिलाई सार्वजनिक गर्ने गर्दछौँ कार्यक्रम क्राइम मार्फत। पूर्व मन्त्री श्यामसुन्दर गुप्ता चर्चित नाम, एक वर्ष अघि मात्रै अपहरण मुद्दामा जेल जीवन काटेर रिहा भए। राजनीति गर्छु भनेर सद्भावना पार्टी युनाइटेड गठन गरे, तर उनलाई लागेन राजनीतिमा फाइदा हुन्छ भन्ने। फेरि पनि यस्तै अपराधमा जोडिएर आएका छन् पूर्व मन्त्री गुप्ता अनि पक्राउ परेका छन्। यो पटक उनी मात्र होइन, यो घटनामा को को पक्राउ परे हेरौँ यो रिपोर्ट।
पूर्व मन्त्री श्यामसुन्दर गुप्ता अपहरण मुद्दामा जेल जीवन काटेर एक वर्ष अघि मात्र रिहा भएका थिए। राजनीति गर्छु भनेर सद्भावना पार्टी युनाइटेड गठन गरेका थिए, तर उनी राजनीतिमा होइन, फेरि पनि यस्तै अपराधमा जोडिएर आएका छन् र पक्राउ परेका छन्। उनी मात्र होइन, यो घटनामा पक्राउ परेका छन् लुकेर बस्दै आएकी म्यानपावर व्यवसायी तारा रेग्मी र महानगरीय प्रहरी प्रभाग भैँसेपाटीका प्रहरी निरीक्षक अनिल पण्डित पनि। रेग्मीले पूर्व मन्त्री गुप्ताले अपहरण गर्ने धम्की दिएर 50 लाख रुपियाँ माग गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उनकै उजुरीका आधारमा प्रहरीले गुप्तालाई पक्राउ गरेको हो। प्रहरी निरीक्षक पण्डितको सहयोगमा गुप्ताले रेग्मीसँग 50 लाख रुपियाँ माग गरेको खुलेपछि गुप्ता समातिए। गुप्तासँगै रेग्मी र प्रहरी निरीक्षक पनि कारवाहीको कठघरामा उभिन बाध्य भए।
श्यामसुन्दर गुप्ता र प्रनी अनिल पण्डितको यहाँले कुरा गर्नुभयो। यसको सम्बन्ध चाहिँ केही समय अगाडिकै देखिन्छ। जब श्यामसुन्दर गुप्ता कारागारमा हुनुहुन्थ्यो त्यो बेलामा उसको सोही ठाउँमा चाहिँ चिनजान भएको देखिन्छ। यो घटनासँग चाहिँ हेर्दाखेरि चाहिँ श्यामसुन्दर गुप्ताबाट आएको इन्फर्मेसन र उसँग भएको इन्फर्मेसन एउटै भएको कारणले गर्दाखेरि चाहिँ अब निज प्रनी पनि उक्त जाहेरवालाको अफिसमा गएर चाहिँ सो कार्यमा संलग्न भएको देखिन्छ।
यो घटनामा प्रहरी निरीक्षक पण्डितले रेग्मीसँग मुद्दा मिलाइदिने भन्दै 75,000 रुपियाँ लिएको फेला पर्यो। पूर्व मन्त्री गुप्ताले म्यानपावर व्यवसायी महिला तारा रेग्मीलाई 50 लाख नदिए अपहरण गर्ने धम्की दिएका थिए। गुप्ताको धम्कीपछि रेग्मीले प्रहरीमा उजुरी दिइन्। रेग्मी सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला निकट थिइन्। कोइरालाले पत्नी गीताको हत्यामा सहयोगीको भूमिका खेलेको ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले रेग्मीलाई पनि 11 महिना 10 दिनको सजाय तोकेपछि लुकेर बसेकी थिइन्। पत्नी हत्यामा संलग्न रञ्जन कोइराला र व्यापारी अपहरणको मुद्दामा जेल परेका पूर्व मन्त्री श्यामसुन्दर गुप्ता दुवै सदरखोल दिल्ली बजारमा थिए। दुवैजना हाई प्रोफाइल भएका कारण उनीहरूको सम्बन्ध नजिक थियो। कोइराला मार्फत रेग्मीबारे गुप्ताले सबै जानकारी लिइसकेका थिए।
पृष्ठभूमि अलिकति अगाडिकै छ। अब डाइरेक्ट तारा रेग्मीसँग श्यामसुन्दर गुप्ताको चाहिँ डाइरेक्ट सम्बन्ध तत्काल नभए पनि पहिले कारागारमा रहँदाखेरि रञ्जन कोइराला सँगको सम्बन्ध कारागारमा सँगै बसेको कारणले गर्दा केही इन्फर्मेसनहरू त्यहाँबाट आएको।
म्यानपावर व्यवसायी रेग्मी र कोइराला 3 वर्षदेखि सँगै बस्दै आएका थिए। रेग्मी व्यवसायी भएका कारण पनि राम्रै कमाई हुने पूर्व मन्त्री गुप्ताले थाहा पाएका थिए। पछि गुप्ताले रेग्मीसँग रकम माग गर्दै धम्क्याउने गरे। उसो त रेग्मीकै ललितपुरमा रहेको घरमा गुप्ता भाडामा बस्दै आएका थिए। सम्बन्ध बढेपछि गुप्ताले पटक पटक रेग्मीसँग रकम माग गर्दै आएका थिए। गुप्ताले पटक पटक धम्क्याएपछि रेग्मी बाध्य भएर प्रहरीको शरणमा पुगेकी हुन्। व्यापारी पवन साङ्गाईलाई अपहरण गरेको अभियोगमा 3.5 वर्ष जेल जीवन बिताएका गुप्ता एक वर्षपछि फेरि पक्राउ परेका छन् भने प्रहरीमा उजुरी दिन पुगेकी रेग्मी पनि भुक्तान गर्नुपर्ने जेल जीवन भुक्तानका लागि बाध्य भएकी छन्।
अनि अपराधीलाई संरक्षण प्रहरीबाटै हुन्छ भन्ने घटना पुष्टि गर्दै एकजना प्रहरी निरीक्षकको चरित्र पनि उगाङ्गिएको छ।
विराटनगर तिनटोलिया स्थित सिद्धार्थ मार्ग, ओमकार श्रेष्ठको घर, त्यही घरमा मंगलबार राति भयो जघन्य अपराध अर्थात् हत्या। सुनसरी औराबनीका 19 वर्षीय विनोद यादवको पाशविक तरिकाले हत्या गरियो। घटनाको अनुसन्धान सुरु भयो। पहिला त प्रहरीले अल्मलियो, तर प्रहरीले केही बेरमा सुराग पत्ता लगायो अनि प्रहरीकै दिमाग रिगाउने गरी भएको त्यो घटनामा संलग्नहरू धेरै दिन प्रहरीको नजरमा लुक्न सकेनन्। हेर्नुहोस् हामीले तयार गरेको यो रिपोर्ट।
विराटनगर तिनटोलिया स्थित सिद्धार्थ मार्ग, त्यहीँको एउटा घरमा मंगलबार राति भयो जघन्य अपराध अर्थात् हत्या। सुनसरी औराही भनी वडा नम्बर 5 का 19 वर्षीय विनोद यादवको पाशविक तरिकाले हत्या गरियो। घटनाको अनुसन्धानका लागि खटियो पूर्व क्षेत्रीय प्रहरी कार्यालयको टोली पनि। व्यावसायिक हत्याराले झैँ हत्यापछि शवका टुक्रा कपडामा पोको पारेर फालेका थिए। प्रहरीकै दिमाग रिङ्ग्याउने गरी भएको यो घटनामा संलग्नहरू धेरै दिन प्रहरीको नजरबाट लुक्न सकेनन्। हो, प्रहरीले घटनामा संलग्नहरूलाई सार्वजनिक गरेको छ। सिराहा पिप्राहाका 22 वर्षीय राकेश कुमार यादव, सिराहाकै 17 वर्षीय कृष्ण कुमार यादव र सप्तरीका 17 वर्षीय जितेन्द्र कुमार शाह हत्यामा संलग्न रहेको प्रहरीको भनाइ छ। उनीहरू सबै विद्यार्थी हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्दीप भण्डारीका अनुसार घटनामा संलग्न अर्का अभियुक्तको खोजी भइरहेको छ।
यसमा संलग्न रहेका अभियुक्तहरूलाई चाहिँ पक्राउ गरेका छौँ र यसमा अहिलेसम्म हामीले यो राकेश कुमार यादव भन्ने हुनुहुन्छ, जो सिराहा पिपराको घर भएर अहिले चाहिँ विराटनगर उपनगरपालिका 13मा बस्नुहुन्छ। उहाँ विद्यार्थी पनि हुनुहुन्छ, उहाँ बेङ्गलोरमा पनि पढ्नु भएको छ र उहाँ सूर्यनारायण यादवको छोरा हुनुहुन्छ। पहिचानको लागि मात्रै हामीले गरेका हो भन्नु पऱ्यो। र त्यसै गरी कृष्ण यादव हुनुहुन्छ, सिराहाकै हुनुहुन्छ, उहाँ पनि विद्यार्थी हुनुहुन्छ। र यसै गरी जितेन्द्र कुमार शाह हुनुहुन्छ, उहाँ दुधेला सप्तरीको हुनुहुन्छ। र यी तिनजना व्यक्तिहरूलाई हामीले पक्राउ गर्न सफल भयौँ। यसमा भाद्र 21 गते नै हामीले यिनीहरूलाई समात्यौँ। बेलुका हामी करिब 9-10 बजेको समयमा हामीले समातेर यहाँ ल्याएर अनुसन्धान गरेका छौँ। र यसमा अझै पनि हाम्रो अनुसन्धान क्रम जारी छ र अझै पनि समाउनु पर्ने काम बाँकी छ, अहिले पनि हाम्रो फिल्डमा छ।
ओमकार श्रेष्ठको भुइँतला स्थित घरमा यो घटना भएको हो, तर प्रहरी रणभुल्लमा थियो कि तालाबन्दी गरेको घरभित्र हत्या भएको हो या अन्तै हत्या गरी यहाँ शव फालिएको हो। मृतक विनोदका भाइले दाजुको पहिचान गरेपछि प्रहरी अपराधीको खोजीमा जुटेको थियो। घरको कोठामा 13 वर्षीय बालकलाई कोठाइमा थुनेर हत्याका आरोपीहरू फरार भएको पाइयो। बालक अभियुक्त जितेन्द्र शाहका भाइ मनोज थिए। प्रहरीले घटनास्थलबाट धोएर सफा गरेको कट्टी एक थान, कटुवा पेस्तोल एक थान, मोबाइल सेट 8 थान, सिम कार्डहरू र रगत लागेको कपडा पनि बरामद गरेको छ।
र यसमा अरू थप कुरा के छ भने हामीले यसमा धारिलो हतियार कट्टी छ, जुन यो कट्टी यहाँले देख्नु भएको छ, यो कट्टी प्रयोग भएको अवस्थाको हो र यसलाई सफा गरेर राखिएको अवस्था हो। कटुवा पेस्तोल पनि त्यहाँ हामीले बरामद गरेका छौँ, थान 1, विभिन्न मोबाइलका सेट थान 8 हामीले बरामद गरेका छौँ र एनसेलका सिमहरू पनि त्यहाँ हामीले एउटा सिम पनि भेटाएको छौँ। अरू पनि हामीले अहिलेसम्म त्यो कोठाहरूलाई हामीले सिल गरेर राखेको अवस्था छ र रगत लागेका विभिन्न कपडाहरू छन् जो हाम्रो इभिडेन्सको रूपमा हामी पछि प्रस्तुत गर्न हामीलाई सजिलो हुन्छ र अन्य विभिन्न कागजातहरू पनि त्यहाँ छन् जो हाम्रो प्रमाणको रूपमा लाग्छ। यसरी हामीले बरामद गरेर ल्याएका छौँ र यो बरामद गरेपछि अब हाम्रो जारी लिने काम भएको छ, अनुसन्धान सुरु भएको छ।
प्रहरी उपरीक्षक भण्डारीका अनुसार विनोदलाई पहिले मारिएको र लास गायब पार्ने उद्देश्यले टुक्रा पारिएको हो। उसो त मृतक विनोद र घटनामा संलग्न अभियुक्तहरू साथी थिए। घरको भुइँतला प्रति महिना 14,000 रुपैयाँ भाडामा लिएर उनीहरू बसेका थिए। पाशविक ढङ्गले गरिएको यो हत्यामा संलग्नहरू पक्राउ परे पनि प्रहरीले घटनाको कारण अझै खुलाएको छैन। आर्थिक लेनदेनकै कारण घटना भएको अनुमान छ।
हत्याको यो चर्चा पछाडि अब लियौँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइममा। राजधानीमा च्याउ उम्रे झैँ उम्रिएका छन् स्कुल अनि होस्टेलहरू। होस्टेल कसरी चलेको छ भन्ने बारे कसैले चासो दिएको छैन। बालाजु बसन्तनगर स्थित अभियान पब्लिक स्कुलमा एउटा घटना भयो। शिक्षक डम्बर बहादुरले आफ्नै छात्रालाई बलात्कार गरे। शिक्षकबाट बालिका बलात्कृत भएको घटना पुष्टि भयो। गुणस्तरीय शिक्षाका नाममा स्कुल सञ्चालकहरूले महँगो पैसा असुलेर जनताका छोराछोरीको जीवन बर्बाद पारिरहेका छन् भन्ने प्रश्न उठेको छ। यो घटनाले होस्टेलमा बस्ने बालबालिकाको सुरक्षामाथि मात्र होइन, होस्टेल र स्कुल सञ्चालकको नियतमाथि पनि प्रश्न उठाएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँमै विद्यालयका शिक्षकले आफ्नै छात्रा, त्यसमा पनि नाबालिकालाई स्कुलकै होस्टेलमा बलात्कार गरेका छन्। यो घटना बाहिर आएपछि होस्टेलमा छोराछोरी राखेर पढाइरहेका अभिभावकहरूले चनाखो हुनुपर्ने भएको छ। बालाजु बसन्तनगर स्थित अभियान पब्लिक स्कुलको घटना हो। शिक्षक डम्बर बहादुर खड्काले 7 कक्षामा अध्ययनरत 12 वर्षीय छात्रालाई बलात्कार गरेपछि छोरीको सुरक्षा काठमाडौँकै अभिभावकको पनि चिन्ता र चासोको विषय बनेको छ। बर्दिया घर भएका शिक्षक स्कुलमा गणित विषय पढाउँछन्। भदौ 17 गते बेलुका उनले यस्तो अक्षम्य अपराध गरेका हुन्। होस्टलमा थोरै मात्र विद्यार्थी भएको मौका पारी उनले जघन्य अपराध गरेको बालिकाकी आमाको भनाइ छ।
नर्सरीदेखि राखेँ त्यो स्कुलमा, तर मलाई यस्तो होला भन्ने मलाई थिएन मनमा होइन। तर अहिले अचानक मेरो छोरी नर्सरीदेखि पढ्दै पढ्दै आउँदै 7 क्लासमा आइपुगेपछि यस्तो भयो सर। यस्तो अन्याय आइलाग्यो सर मसँग। यो अन्यायको न्याय त मलाई हुनुपर्छ सर। यो पापीहरूलाई अब अन्याय, मलाई अन्याय गर्नेहरूले सजाय पाउनुपर्छ सर। म यही माग गर्छु।
अभियुक्त खड्कालाई महानगरीय प्रहरी वृत्त बालाजुले पक्राउ गरेको छ। भदौ 18 गते घर गएकी छात्रा 19 गते स्कुल फर्केकोमा त्यस दिन होस्टेलमा नबसी साथीको घरमा गएकी थिइन्। स्कुलबाट छोरी हराएको भन्दै आमाले भदौ 19 गते बालाजु वृत्तमा उजुरी दिए। त्यसपछि प्रहरीले अनुसन्धान थाल्यो। पछि साथीको घरमा गएको पाइयो। होस्टेलमा बस्न नमान्नुको कारणबारे अनुसन्धान हुँदा शिक्षक खड्काले बलात्कार गरेको खुलासा भएपछि शिक्षकबाटै भएको घिनलाग्दो घटना खुलासा भएको हो। प्रहरीका अनुसार घटना भएको दिन शिक्षक खड्काले सबैलाई आइप्याडमा फिल्म देखाएका थिए। बेलुका करिब 10 बजे सबै सँगै सुतेका थिए। शिक्षक खड्का तिनै छात्रासँगै सुतेका थिए भने अश्लील फिल्म हेरेर बलात्कारमा होमिएको प्रहरीको दावी छ। स्कुलमै शिक्षकबाट कलिला किशोरीलाई बलात्कार हुन थालेपछि होस्टेलको सुरक्षामाथि पनि प्रश्न उब्जिएको छ। यो घटनाले होस्टेलमा बस्ने बालबालिकाको सुरक्षामाथि होइन, होस्टेल र स्कुल सञ्चालकहरूको नियतमाथि पनि प्रश्न उब्जिएको छ। घटनाबारे छानबिन भइरहेको महानगरीय प्रहरी वृत्त बालाजुका प्रहरी नायब उपरीक्षक सन्तोष तामाङले बताउँछन्।
अहिले हाम्रो भिक्टिम चाहिँ 12 वर्षको भन्ने छ। अब त्यो भोलि उसको डकुमेन्टले प्लस मेडिकलले पनि उसको एज त्यही समूह प्रमाणित भयो र भिक्टिम र केस चाहिँ यदि भोलि एभिडेन्सले सस्पेक्टलाई हामी विथ एभिडेन्स हामीले प्रुभ गर्न सक्यौँ र ऊ दोषी ठहर्यो भने उसलाई हुने सजाय चाहिँ यही 10देखि 14को जुन छ नि, 10 वर्षदेखि बिलो 14को, त्यो चाहिँ हजुरको 8देखि 8 to 12 years छ, 8देखि 12 वर्ष जेल सजाय हुनसक्छ।
राजधानीकै स्कुलका होस्टेलमा शिक्षकबाट बालिका बलात्कृत भएको घटनाले पुष्टि गरेको छ कि गुणस्तरीय शिक्षाका नाममा कसरी स्कुल सञ्चालकहरू महँगो पैसा असुलेर जनताका छोरीहरूको जीवन बर्बाद गरिरहेका छन्।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोला। तपाईँ हामीलाई हाम्रो हटलाइन 4227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।